सालदेखि हामीले मनाउँदै आएको हो। अनि यो शहीदहरूको दिवस हामी जीएनएलएफ पार्टीले आजको दिन चोक बजारमा एउटा श्रद्धाञ्जली कार्यक्रम पनि गर्यौं। अनि हामीलाई लाग्छ कि हामीले कहिले उहाँहरूको हाम्रो जातिको माथि जुन चाहिँ उहाँहरूको स्याक्रिफाइस, उहाँहरूको जुन चाहिँ बलिदान हाम्रो जातिमाथि दियो हैन, हामीले कहिले पनि बिर्सिनु हुँदैन हैन। उहाँहरूको घर परिवार अन्धकार भएर पनि हाम्रो जातिको भविष्य उहाँहरूले उज्यालो बनाउनु भएको छ। 86मा जतिजना शहीद भयो उहाँहरूको बलिदानले गर्दा हाम्रो नागरिकता, हाम्रो गोर्खाहरूको नागरिक एउटा इन्डियन सिटिजन भनेर हामीले प्राप्त गर्नु पायो त्यो समयमा। अनि हामी जाति, उहाँहरूको घर परिवार कतिजनाले बाउ गुमायो, कतिजनाले श्रीमान गुमायो, कतिजनाले छोरा, कतिजनाले दाजुभाइ गुमायो, उहाँहरूको घर अन्धकार भयो। हाम्रो पार्टीले पनि त्यस्तो के गर्नु सकेन होला हामीले, तर उहाँहरूलाई हामीले कहिले पनि बिर्सिँदैनौँ भनेर हामीले यो हरेक साल मनाउँदै आएको हो। अनि विगतको 2017मा पनि हाम्रो पार्टीबाट टासी भाइले पनि उहाँको बलिदान दिनुभयो। अनि अन्य पार्टी शहीदको कुनै पार्टी हुँदैन। अनि हामी अध्यक्ष, हामी भ्रमणहरू जाँदाखेरि कतिजनाको घर जाँदाखेरि कस्तो अन्धकार, गोकमा एकजना बहिनीको घर जाँदाखेरि उहाँको श्रीमान बित्नु भएको थियो 2017को आन्दोलनमा। उहाँसँग कुरा गर्दाखेरि हामीलाई, हाम्रो पार्टीलाई लाग्छ कि हामीले चाहिँ शहीदको जुन चाहिँ सपना, कुन चाहिँ सपना लिएर अघि बढेको थियो, जीटीए जस्तो सपना लिएर अघि बढेको थिएन। जबसम्म उहाँहरूको सपना जीएनएलएफ पार्टीले पुरा गर्नु सक्दैन त्यति बेलासम्म हाम्रो लक्ष्य, हाम्रो जुन चाहिँ भिजन, जुन चाहिँ मिसन छ हाम्रो, त्यतिन्जेलसम्म हामी नपुगिन्जेलसम्म हामीले शहीदहरूको अपमान नै गरेको हुन्छ। हाम्रो दाजुभाइ अन्य पार्टीमा सोच्नुपर्छ, जतिजना शहीद भयो 2017मा, 2013मा, 86मा, उहाँहरू केसको लागि शहीद हुनुभएको थियो उहाँहरू। अनि यो भन्दा भन्दै जीएनएलएफ पार्टीले पनि बुझिसकेको छ कि हिंसा मत आन्दोलन, जब जनतालाई अगाडि राखेर नेतृत्व वर्ग चाहिँ पछाडि बसेर यो खाले नेतृत्व चाहिँ हामी गर्दैनौँ भनेर। अनि हामीले ठेकुवा पनि दिएको छौँ आजको दिनमा कि आइन्दादेखि शहीद नहोस्, गोर्खाल्यान्डको निम्ति को शहीद नहोस्, कसको घर अन्धकार नहोस्। हाम्रो अध्यक्षले भन्नुभएको छ, मेरो अगाडि नहेन, मेरो पछाडि नहेन, तर हाम्रो नेतृत्वसँग हातो मिलो गरेर अगाडि बढ्नुपर्छ, जनता पनि अघि बढ्नुपर्छ। हामी जनतालाई दुःख दिने काम, शहीद बनाउने काम हामी कदाचित गर्दैनौँ आइन्दादेखि। अनि यो भन्दै शहीदहरूको जुन चाहिँ बलिदान हामी कहिले बिर्सिँदैनौँ, तर जीएनएलएफ पार्टीले हिंसामत आन्दोलन गोर्खाल्यान्डको लागि कहिले पनि गर्दैनौँ। हामी वार्तामा विश्वास गर्छौँ। 86मा हामीले देखिसकेको छौँ, 86मा देखिसकेको छौँ के के हुँदो रहेछ भनेर। तर आइन्दो दिन सुनौलो छ। जीएनएलएफ पार्टीलाई तपाईँहरूले साथ दिनुहोस्, किनभने हाम्रो जातिको निम्ति मात्रै अघि बढिरहेको छौँ, हाम्रो पार्टी जातिको निम्ति मात्रै अघि बढेको छौँ। यो पार्टीले कसलाई पनि पैसा रुपियाँ दिनु सक्दैन, काम कुरा पनि दिनु सक्दैन, रोजगारी दिनु सक्दैन होला आजको दिनमा। तर आजको दिनमा हामीले तपाईँहरू हाम्रो परिवारमा विश्वास गरेर आउनुभयो भने हामीले जातिको जुन चाहिँ हाम्रो लक्ष्य चाहिँ एकदमै हामी पुर्याउँछ भनेर हामी एकदमै त्यसमा चाहिँ हामी कम्बर कसिरहेको छौँ। लास्ट इयर आन्दोलन भर्खर भर्खर 2017को आन्दोलन चुलिसकेको थियो। त्यो समयमा हामीले पर्मिसन पाएको थिएन। एउटा बजार बीचमा एउटा शहीद वेदी बनाएर हामीले कार्यक्रम गर्ने हामीले अनुमति पाएको थिएन। योपालि 17देखि यता अलिकति शान्तिको वातावरण छ आजको दिनमा। शान्तिको वातावरण भन्दाखेरि त्यस्तो खालि आन्दोलन आजको दिन भएको छैन। शान्ति त एकदमै शान्ति छ भन्नु पनि सुहाउँदैन, किनभने हाम्रो कतिजना दाजुभाइहरू अन्य पार्टीहरूको लागि अहिलेसम्म पुलिसको खेदो त छँदैछ, तर यो पालि चाहिँ हामीले हाम्रो पुलिस प्रशासनबाट हामीले यो पालि अनुमति पायो अनि यसकारण हामीले चोक बजारमा सुमेरु मञ्चमा यो पालि गरेको।